तपाईँ हेर्दै हुनुहुन्छ युएसए नेपाल।
अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की, सरकारी खर्च बन्दी वर्षौँ लम्बिन सक्छ। विपक्षी डेमोक्रेसीहरूसँग विवाद बढेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय सरकारको खर्च बन्दी वर्षौंसम्म लम्बाइदिने आफू तयार भएको चेतावनी दिएका छन्। वरिष्ठ डेमोक्रेसी नेताहरूसँग कुराकानीपछि उनले मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउन आवश्यक परे काङ्ग्रेसलाई बाइपास गरेर राष्ट्रिय सङ्कटको स्थितिको घोषणा गर्न समेत सकिने बताएका छन्। विवादको जड के हो त? मेक्सिकोसँगको सिमानामा पर्खाल बनाउने पैसा काङ्ग्रेसले उपलब्ध नगराएर आफूले बजेट सम्बन्धी विधेयकमा हस्ताक्षर नगर्ने ट्रम्पले बताएका छन्। विपक्षीले भने त्यसो गर्न मानेका छैनन्। यसै विवादबीच सरकारी खर्च बन्द भएको तेस्रो साता हुन लाग्यो। संसदले अटेर गरिरहने आफूले राष्ट्रिय सङ्कटको स्थितिको घोषणा गरेर एक्लै अघि बढ्ने भनी उनले चेतावनी दिएका छन्। बीबीसीको संवाददाता एन्थनी जर्कर भन्छन्, यदि यसो हो भने ट्रम्पले सिधै त्यसो नगरिकन किन लाखौं कर्मचारीलाई अनिश्चितमा पारिरहेका छन् त? किनभने समाधान त्यति सजिलो छैन। अमेरिकी कानुनले राष्ट्रपतिलाई युद्ध या राष्ट्रिय सङ्कटको बेला सैन्य निर्माण आयोजनालाई निर्देशन गर्ने अधिकार हुन्छ, तर त्यसको लागि पैसा भने रक्षा मन्त्रालयलाई संसदले अरू विषयकै लागि छुट्याइदिएको बजेटले मिलाउनुपर्छ। यदि यसो गरियो भने रिपब्लिकन सदस्यसहित काङ्ग्रेसले विरोध गर्न सक्छ। त्यसमाथि यस्तो कदमको विरुद्ध विपक्षीले कानुनी कारबाही गर्न पनि सक्छन्। त्यसैले कुनै पनि पर्खाल बनाउने राष्ट्रपतिमय आदेशले अदालतमा हालिने त्यस विरुद्धको आवेदनहरूको पर्खाल पहिल्यै नाघ्नुपर्ने हुन्छ।